आजको कथा सात समुन्द्र पारीको प्रेम। यो कथा लेख्नु भएको छ आदित्य देवकोटाले। यो कथालाई म यसरी सुरु गर्छु। मोबाइल अन भएपछि वाइफाईमा कनेक्ट हुन साथ लगातार बज्न थाल्यो मेसेन्जरको टुक्लुङ टुक्लुङ आवाज। पुरा 2 दिनपछि यो आवाज सुन्दै थिएँ। लगभग सबै म्यासेज उनको मात्र थियो। घरबाट पनि आएको रहेछ 2वटा म्यासेज मम्मीले गर्नुभएको। अस्ति उनीसँग ठुलै झगडा परेको थियो। रिसको झोकमा के के बोले खै। त्यसपछि त मोबाइल पनि चलाउन पाइएको थिएन। लगातार 2 दिनको ड्युटी थियो। खैरीहरूको न्यु इयर पार्टीले बल्ल बुझाएको थियो कि विदेशमा पैसा फल्दैन भन्ने उखान किन बनेको थियो भन्ने। नेपालमा हुँदा साथीहरूसँग होटेल गएर खुब रमाइलो गरिन्थ्यो। होटेलको वेटरलाई खुब थर्काइन्थ्यो। राति बसेको कोठाको हालत उस्तै बनाइन्थ्यो। बल्ल बुझ्दै थिएँ त्यो बेला बिना कारण गाली खाने वेटर अनि हामी निस्किएपछि त्यो होटलको कोठा मिलाउने हाउसकिपर, तिनीहरूको हालत के भएको थियो होला? मनमा नै कति सराप्थ्यो होलान्। सायद त्यही पाप लागेको थियो अहिले। ज्यान लखन तरहान परेको थियो। ती मेसेन्जरमा आएका कुनै पनि मेसेज हेर्ने जाँगर चलेकै थिएन। आँखाका दुई परेला जोडिन नपाएको पुरै 36 घण्टाभन्दा बढी भएको थियो। लगाएको कपडा पसिनाले शरीरमा टाँसिएको थियो। एसीको चिसोले नि शीतलता दिन सकेको थिएन। कोठा त सायद चिसै थियो, तर भित्री मन पाकिरहेको थियो। तिनै पसिनाले भिजेको कपडासँगै म खाटमा पल्टिएँ, वाइफाई बन्द गरेर। मोबाइलको लगातारको आवाज बन्द भयो। खाटमा पल्टिन साथ शरीर केही हलुका भएको महसुस भयो। केही क्षणको लागि सारा संसारलाई नै बिर्सेको अनुभूति भयो। हेर त, यो त के हो, यत्तिकै सुतेको, नुहाउँदैनस्? यो आवाजले झसङ्ग भए। आवाज रुम पार्टनर मनिष खरेलको थियो। ओइ, नुहाइसक्यो तिमीहरू? हेर्न झपक्कै निदाएछु। यति भन्दै बाथरुम छिरे। सावरबाट झरेको प्रत्येक थोपा पानीले अझै हलुका बनायो शरीर। बाथरुमबाट निस्किँदा केटाहरू निदाइसकेका थिए। मनिष चाहिँ भिडियो कलमा रहेछ। भाउजूसँग त होला नि, नत्र यस्तो थकाइको बेला अरूसँग बोल्ने जाँगर कहाँबाट आउँथ्यो र? बेडमा ढल्किएँ। मैले पनि घरमा फोन गर्न थियो, उनलाई पनि गर्न थियो, तर फोन गरे सुत्न पाइँदैन, कुरा लामो हुन्थ्यो। फोन नगरौँ, बोल्न निकै मन लागेको थियो। फेरि आज छुट्टी पनि जम्मा 6 घन्टा थियो। 2 दिनको निन्द्रा 6 घन्टामा पुरा गरेर फेरि अर्को ग्रुपको पार्टी म्यानेज गर्न दौडिनु पर्ने थियो। कस्तो दिनमा पढेछु होटल म्यानेजमेन्ट, अनि कस्तो दिनमा आएछु इन्टर्नसिप प्र्याक्टिकल गर्न दुबई। यस्तै सोच्दा सोच्दै फेरि आँखा जोडिन थाल्यो। मेरो आरामको शत्रु नै रहेछ क्यारे। मोबाइल फेरि बज्यो। आँखा खोलिन मान्दैन, नसुने जस्तै गरी सुत्छु भनेको, तर अरू अङ्गमा जाँगर नभए पनि कान चाहिँ टाठो भएर काम गर्दै थियो। तर पनि वास्ता गरिनँ मैले। केही क्षणमा आवाज बन्द भयो, तर फेरि बज्यो मोबाइलको घन्टी। तेरो ठाडो कति बजाएको, बन्द गर्नु भए, कति चलाउँछस् बे मोबाइल? 3 दिनदेखि साउले सुत्न दिएन, अनि अहिले चाहिँ यसले। आवाज विशाल रिमालको थियो, मेरो अर्को रुम पार्टनर। बिचरा रिस पोख्दै थियो उसको निन्द्रा बिगारेकोमा। मैले पनि आँखा नखोली फोन उठाएँ, कानमा लगेँ, कसको हो पनि नहेरी। हेर्ने जागर पनि थिएन नि। हेलो, मैले निन्द्राको तालमै बोलेँ। फोन काटियो। रिस उठ्दो, यस्तो बेलामा नि कुन चाहिँले जिस्काइरहेको छ? नबोली काट्ने भएपछि किन गर्नु फोन? ओहो, तर छसङ्ग भएँ। एक्कासी जुरुक्क उठे। अन्दाज गरे फोन कसको थियो अनि किन काटियो भन्ने कुरा। पक्कै फोन उनको थियो। अनि उताबाट मोबाइलमा आएको फोन मैले उठाउँदा उनको पैसा धेरै काट्थ्यो। उनको फोन आउनुको अर्थ मलाई अनलाइनमा बोलाइरहेकी छन्। उनले थाहा पाइसकेन् कि मोबाइल मेरो हातमा छ। अब त अनलाइन नगई हुन्थेन। मन नलागी नलागी वाइफाई खोले।
वाइफाई खोल्न साथ मेसेन्जरमा उनको कल आयो, भिडियो कल। मैले भिडियो अफ गरेर कल उठाएँ, बोले हेलो। उताबाट झर्केर आवाज आयो, कति आनन्द छ है, झगडा गर्यो नि आफूले भनेको जस्तो भएन भने, रिस उठ्यो भने 2 दिनसम्म मोबाइल अफ गर्यो, न कल न मेसेज। त्यस्तै हो रिलेसनमा बस्न मन नभए भन्ने नि मन छैन भनेर कति तडपाउन सक्नुहुन्छ मलाई। आवाज चर्कोबाट रुन्चे हुँदै गएको थियो। सुरुमा झर्केको आवाज सुन्दा त रिस उठ्दै थियो मलाई, तर आवाजमा रुवाई मिसिएपछि रिसलाई कन्ट्रोल गर्दै बोले, मैले अस्ति भनेको होइन त, 2 दिनसम्म मोबाइल चलाउन पाउँदिनँ, यहाँ पार्टी चल्दैछ भनेर। उताबाट सुक्क सुक्क गर्दै आवाज आयो, हजुर त्यही पार्टीमा रमाउनु, मेरो बिहे गरिदिँदैछ नि यहाँ, पार्टी खुब मनपर्ने मान्छे, यहाँ मेरो बिहेको पार्टी नि खान आउनु नि। म उनीसँग रिसाउँ कि उनलाई फकाउँ? शान्त हुँदै बोले, मैले कामको कुरा गरेको, होटलमा न्यु इयर पार्टी थियो, मान्छेको कुन हाल भएको छ, 2 दिन भयो सुत्न नपाएको, अनि पुस महिनामा कसको हुन्छ बिहे, तिमी पनि नभएको टेन्सन नदेऊ न। पछाडिको वाक्य चाहिँ अलि चर्के गरी बोले। उनी झनै झर्किन्छन्, हजुरलाई त सुत्नेको पिर छ है, सुत्न पाएको छैन रे, ए सुते भइहाल्यो नि, आफ्नो मात्र पिर मान्नेले किन बनाउने कि गर्लफ्रेन्ड, अनि पुरा गर्न नसक्ने कसम किन खानु, अनि मैले त झुट बोलेको नि है बिहे हुँदैछ भनेर। माघ महिनामा बाबाको साथीको छोरा आउँदैछ अस्ट्रेलियाबाट, त्यहीसँग गरिदिने भन्दैछन्। 2 दिनदेखिको निन्द्रा अनि उसको त्यो कुराले रिस बढ्दै गयो। मैले नि झर्केरै बोलेँ, ए के गर्नु पर्यो म यहाँ भएको मान्छेले, के गर्नु पर्यो, के कसम पुरा गर्न सकिनँ मैले? जहिले नि फोन गरेर झगडा गर्न खोज्ने होइन है नचाहिने कुरामा, अनि गरे भयो त अस्ट्रेलियन केटासँग बिहे, झन् सुखै सुखमा जीवन कटाउन पाउने भएपछि तिम्रो सानैदेखिको अस्ट्रेलिया जाने सपना पनि त पुरा हुन्छ। आवाज धेरै चर्को नै भएछ सायद। छेउमा सुतेको विशालले कराउँछ, ओइ साले बाहिर गएर करा त, आफू त सुत्दैन सुत्दैन, अर्कालाई पनि डिस्टर्ब गर्छ, कति बोल्नुपर्छ बे केटीसँग। म नि जुरुक्क उठेर बाहिर निस्केँ। निस्कने बेलामा उनको रिस विशाललाई पखाइ, कानमा ठेडी कोचेर सुत साले। बाहिर निस्केर बोले, अब न। तर उनी बोल्न होइन रुन थालिन्। उनी रुँदा साह्रै नराम्रो लाग्यो मलाई। अघिभरिको रिस पलभरमै सेलायो। म नि भन्छु उनलाई, प्लिज के नरौ न, ल के ल, भन के गर्नु पर्यो मैले, भन न। उनी रुँदै भन्छन्, प्लिज नेपाल आउनु न, मलाई बिहे गरेर लैजानु के, नत्र घरकाले अन्त्य बिहे गरिदिन्छन् मलाई। मलाई हजुर भए पुग्छ, चाहिँदैन कोही अस्ट्रेलियाको मान्छे, चाहिँदैन सुख, चाहिँदैन कुनै सपना, हजुर बाहेक। म भन्छु, थाहा छ तिमीलाई अझै 6 महिना बाँकी छ मेरो प्र्याक्टिकल यहाँ, त्योभन्दा पहिला आउन मिल्दैन के, मेरो ब्याचलरको पढाइ बिचमै रोक्नु अनि यो 6 महिना पुरा नभएसम्म सर्टिफिकेट आउँदैन के, जसोतसो गरी मिलाउन 6 महिना। उनी बेसुरको कुरा गर्छिन्, लास्ट डिसिजन दिनु, हजुरको लागि म ठुलो कि हजुरको ब्याचलरको पढाइ? कस्तो कुरा गर्छन् यार केटीहरू, कस्तो कुरा गरेको कि 6 महिनापछि त मेरो ब्याचलर सकिन्छ त, बिचमै छोड्नु अब, अनि तिमीसँग बिहे भएपछि केले पाल्नु तिमीलाई, अनि कसरी पुरा गर्नु हाम्रो सपना? उनी भन्छन्, बस मलाई हजुर चाहिएको हो बे, बरु भोकै बसौँला, तर हजुर बाहेक अरूसँग म सक्दिनँ जीवन कटाउन। मेरो जवाब, यो फिल्मी डायलग बोल्न जति सजिलो छ नि, पुरा गर्न त्यति नै गाह्रो छ। उनको जवाफ, मेरो माया फिल्मी डायलग लाग्यो है, सेती खोलाको तीरमा मेरो लास हेर्न आउनु अनि थाहा हुन्छ फिल्मी हो कि सत्य हो भनेर। हुन त कोही कोहीको ठुलो पढाइ छाड्न नमिल्ला, फेसबुकतिर समाचार आउला नि सेती खोलामा युवतीको लास भेटियो भनेर, त्यो बेला RIP भनेर कमेन्ट गर्नुहोस् हस्। भन्न मन लागेको थियो मरे मर भनेर, तर फेरि केटीको जात रिसको जोकमा साँच्चै गई भने। म आफू अनि आफ्नो रिसलाई सम्हाल्दै भन्छु, ए पागल, कस्तो कुरा गरेको के, यत्रो समय त कुर्यौ, अब 6 महिना पर्खन सक्दैनौ? मलाई पढाइ छोडेर आइज भन्न सक्नेले म अहिले बिहे गर्दिनँ भन्न सक्दैनौ? उनी केही जवाफ दिँदैनन्। जवाफमा सुक्क सुक्क आवाज मात्र सुनिन्छ। अघि नैबाट उनको रुवाईले मेरो पनि आँखा टिलपिलाएको थाहै पाएको रहेनछु। आँखा मिच्दै म फेरि बोल्छु, कस्तो मान्छे के, कति रोको, बरु रुनु नै भए बाबा मम्मीसँग गएर रौ त, अझै 6 महिना बिहे गर्दिनँ भनेर। अझै सुक्क सुक्क बाहेक अरू आवाज सुनिँदैन। मैले राख्छु है अहिले, फेरि एकछिनमा ड्युटी जानु छ के। मैले यति भनेपछि बल्ल उनको आवाज आयो। केही भन्यो भने यस्तै गरी फोन राख्छु भन्नुहुन्छ। हजुरलाई त्यहाँ बसेर बोल्न कति सजिलो छ, एउटा केटी मान्छे भएर सोच्नु त कति गाह्रो हुन्छ। हजुर केटाहरू सब एउटै हो। अहिले जबरजस्ती बिहे गरिदिन लागेको छन् घरकोले भन्दा केही वास्ता गर्दैनन्, अनि हामी चुपचाप बिहे गरेर जानुपर्छ। अनि तब त्यो केटीले धोका दिए रे, यस्तो रे उस्तो रे, सब स्वार्थी। अब चाहिँ मलाई साँच्चै रिस उठ्यो। म झर्कन्छु, यत्रोको केटाहरू एउटै हुन्छन्? अहिले यस्तै हुन्छ भनेर मैले त्यही बेला एउटै विषय पढौँ अनि सँगै विदेश जाने भनेर कति भन्दा खुब अस्ट्रेलिया जाने भन्दै आइल्स गर्न गएको तँ कि म? होटल म्यानेजमेन्ट पढेर पछि बाहिर सेटल हुन सजिलो हुन्छ भन्दा के के भनेको याद छ कि नै? खुब अस्ट्रेलिया जान्छु, हजुरलाई लान्छु, याद होला नि? ती कुराहरू बिर्सेर अहिले चाहिँ केटाहरू यस्तो रे उस्तो रे, अस्ट्रेलिया जान मन भएका मान्छेहरू अहिले त्यही केटा माग्न आएको रहेछ, गयो भयो त। उनी पनि झर्किन त कहाँ कम छिन् र। म गए त आनन्द हुन्थ्यो नि है, किचकिच गर्ने कोही हुँदैनन्। सिधै म मन पर्दिनँ भने भयो नि, किन यस्तो उस्तो भन्नु पर्यो? ट्राई नगरे हो र, भिजा रिजेक्ट हुन्छ त जहिले नि, मेरो के दोष? दुईजना बाजेर मात्र केही हुनेवाला थिएन। यस्तै हो भने झगडा झन् लम्बिन्थ्यो। त्यसैले रिसलाई साइडमा राखेर बोलेँ म, सानो भयो अब झगडा नगर्ने के, झगडा गरेर सोलुसन निस्किन्छ र? उनी भन्छन्, मैले हो नि झगडा गरेको, न्यु खोज्ने झगडा गर्ने कुरा नबुझ्ने त म हो नि, हजुर त महान मान्छे। म सानो आवाजमा भन्छु, सरी नि त। यताको रिस तिमीलाई पोखेँ, थकाइ अनि निन्द्रा थियो 2 दिनको, त्यही भएर सरी। अब भन त के गर्नुपर्ने? उनी भन्छन्, प्लिज जसरी नै मिलाएर आउनु न, हामी बिहे गरौँ के। अझै पनि उनी मेरो कुरा बुझ्न तयार नै छैनन्। म जवाफ दिन्छु, बिचमा आउन मिल्दैन के, मेरो वर्किङ भिजा होइन थाहा छ त, प्र्याक्टिकलको लागि आएको छु, बिचमै छोडे आजसम्मको मेहनत खेर जाँदैन। उनी शान्त हुँदै बोल्छिन्, हजुरलाई थाहा छ त, 3 वर्षदेखि अस्ट्रेलिया ट्राई गरेको भएन। अब मेरो कुरा सुन्न बुबा तयार नै हुनुहुन्न, मलाई अस्ट्रेलिया पठाउने भूत चढेको छ उहाँलाई, तब म के गरौँ के? उनी एक्कासी आवाज चर्को बनाउँदै बोल्छिन्, अनि कुरा मात्र गर्ने कि मसँग बिहे पनि गर्ने? म भन्छु, बिहे गर्ने उमेर भएर हाम्रो, भर्खर त 21 पुग्यौँ। उनी लामो सुस्केर हाल्दै बोल्छिन्, सब मलाई छोड्ने प्लान हो यो मान्छेको, उतै कोही भेट्यो होला नि। म नि विवश आवाजमा बोल्छु, मेरो विश्वास छैन र सँगै हुन मन नभएको हो र मलाई? त्यही पनि ल ठिकै छ, आएपछि सँगै बसेर सोचौँला, तर 6 महिना चाहिँ जसरी हुन्छ मिलाउने काम गर। जे भए पनि अहिलेको माहौल शान्त पार्न, उनलाई फकाउन सफल भए कि जस्तै लाग्न थाल्यो। उनी बच्चालाई जस्तै फकाउने पारामा भन्छन्, 6 महिना नभन्नु न के प्लिज। म मेरो व्यवस्था देखाउँदै बोल्छु, म नि के गरौँ के, न त पढाइ छोड्न मिल्यो। यतिकैमा उनले मेरो कुरा बिचमै रोकेर बोलिन्, तब के मलाई छाड्ने? म भन्छु, मैले तिमीलाई छाड्ने भनेर पछि के गरेर जीवन चलाउने त, पढाइ नभएपछि अनि जागिर नभएपछि। उनी कति सजिलै जवाफ दिन्छन्, ज्याला मजदुरी गर्ने बरु म खुसी हुन्छु, बस हजुरको साथ चाहिन्छ जीवनभर। यो केटीको जातले किन कुरा नबुझ्ने होला है? सेलाइसकेको रिसले फेरि सीमा नाग्दै थियो। बाबा मम्मीले छोरोले ज्याला मजदुरी गरोस् भनेर ऋण खोजेर आजसम्म पढाउनु भएको हो नि है। उनी अझै अबुझ भन्छन्, म चाहिँ हजुरको लागि सब कुरा त्याग्छु, हजुर चाहिँ ए सबको चिन्ता छ है, म त मरे नि केही फरक पर्दैन नि। यति भन्दै उनको रुवाई सुनिन्छ। म रिसले आँखा नदेखी बोल्छु, ए जा जा गएर मर, जे मन लाग्छ गर। सास फुलेर स्या स्या हुन्छु, फोन काटिन्छ उतैबाट। म आफैसँग मुरमुरिन्छु, भित्तामा आफ्नो मुठी बजार्छु अनि एकछिनमा रुमभित्र छिर्छु। भित्र त केटाहरू उठिसकेका रहेछन् अनि मलाई नै हेर्दै थिए। मैले उनीहरूतिर हेरेर भने, के भयो? मनिष बोल्छ, तँलाई चाहिँ के भयो? विशालले भन्छ, आज नै झगडा गरिस्? यो माया थियो उनीहरूको म प्रतिको, तर मैले यो अवस्थामा उनीहरूको माया किन बुझ्थेँ र? म झर्किन्छु, के भयो त तँलाई? बाल भयो मैले जे गरेँ नि। तर उनीहरूलाई मेरो बानी अनि समस्या थाहा थियो। ती दुवैजनाले मलाई नराम्रो केही भनेनन्। मनिष बेडबाट उठ्यो र मेरो काँधमा हात राख्दै बोल्यो, जा मुख धोएर आइज, फोन आएको थियो सन्ते दाईको, लफडा पऱ्यो रे उता होटेलमा, 3 जना स्टाफलाई बोतलले हानेछन् गेस्टले। हामी जानिरे काम गर्न तिनीहरूको साटोमा। म चर्को आवाजमा बोल्छु, यत्रो नि जान्न, फलामको ज्यान हो, भर्खर त आएको छु रुममा। विशालले भन्छ, सुपरभाइजरले भनेपछि नगएर भयो, एकछिन मात्र हो रे, हिँड हिँड। अनि बेलुका जान पर्दैन भनेको छ, सेलिब्रेट गर्न दारू नि दिने रे। बेलुका छुट्टी अनि सेलिब्रेट भन्ने कुराले नि कुनै खुसी दिएन। पहिला पहिला यस्तो कुरा सुन्दा बेग्लै खुसी मिल्थ्यो। म सानो आवाजमा बोल्छु, आजको दिन नै पनौती यार, एक रति जाँगर छैन। मनिष बोल्छ, सुत सुत, म कुरा मिलाउला। म कति स्वार्थी छु भन्ने कुरा केटाहरूले यसै गरी आवाज दिलाउँछन्। अघि भर्खर त्यत्रो झर्केँ, तर भर्खर म प्रति कुनै रिस नराखी बोलिदिन्छन् उनीहरू। मन थाम्न सकिनँ। मनिषलाई अँगालो हाल्दै बोल्छु, सरी यार। आँसु थाम्न सकिनँ। विशाल पछाडिबाट धाप मार्दै बोल्छ, नर केटी जस्तो नर, मैले जहिले नि त्यताको रिस तिमीहरूलाई पोख्छु, हेर्न उसको बिहे गरिदिने रे अन्तै, म के गरौँ भन्न आफै। मेरो मुखबाट निस्किन्छ यो आवाज। मनिष बोल्छ, भयो छोड, रेस्ट गर अहिले, टेन्सन नलिके, मायामा सानतिना भिलेन त आइहाल्छन् नि, बेलुका कुरा गरौँला, सुत अहिले, हामी जान्छौँ। मन केही हलुका भयो। एक्लै रुममा बसेर नि के गर्नु जस्तो लाग्न थाल्यो। त्यसैले भने, म नि जान्छु, एक्लै के गर्नु यहाँ। हाउसकिपिङको काम, कोठा सफा गर्ने, बेड मिलाउने, यस्तै यस्तै। रातो आँखा, तनमा निन्द्रा अनि मनमा पीडा। कसरी आउँथ्यो र काम गर्न जाँगर। गेस्टको कोठा सफा गर्दा गर्दै त्यहीँको सोफामा बसेर टोलाउन थाले। दिमागभरि उनी मात्र छाइरहेकी थिइन्। उनीसँग भएका गफहरू एक एक गर्दै आइरहे। उनीसँग गरेको कुरा सम्झेर घरि रिस उठ्थ्यो, घरि उनले गरेको माया सम्झेर पश्चाताप लाग्थ्यो। उनले मलाई माया गर्थिन्। म दुबई आउनुभन्दा पहिल्यैदेखि उनको घरमा बिहेको कुरा चलेको थियो। 1.5 वर्ष भयो म दुबई आएको। 1.5 वर्षसम्म उनले केही बहाना बनाउँदै मलाई कुरेर बसेकी थिइन्। कहिले के बहाना, कहिले के बहाना बनाउँदै। उनले मनको कुरा सुनाउने मान्छे म नै त हुँ। अनि मैले नै त्यस्तो कुरा गर्दा उनको कति चित्त दुख्यो होला। राम्रोसँग सम्झाएको भए बुझ्थिन् होला। पछुतो लागिरह्यो। के भयो भाइ, सन्चो छैन? यो आवाजले झसङ्ग भए। पछाडि फर्किएँ। आवाज सन्तोष अधिकारी दाईको थियो। हाम्रो होटलको सुपरभाइजर, नेपाली थिए ती दाई। हाम्रो कुरा बुझिदिने तिनै त थिए, तर डर लाग्यो। ड्युटी टाइममा झोक्राएर बसेको थिएँ। हत्त नपत्त भने, सरी सर। तर उनले नरम स्वरमै भने, के भयो, सन्चो छैन? होइन सर, ठिकै छु, मेरो सिधा जवाफ। उनले भने, मनिष भाइले के के भन्दै थियो, के भएको हो र? मनिषले भन्न भ्याइसकेको रहेछ, तर मैले त के भन्नु र। सर मलाई 10 दिन जति बिदा दिनु न प्लिज, घर जान्छु। खै एक्कासी मुखबाट यस्तो कुरा फुस्क्यो। नर्सरी पढ्ने बच्चाले मम्मी जाने भनेर रोएको जस्तै। मैले भनेर कहाँ मिल्छ भाइ, प्र्याक्टिकलमा आएकोलाई बिचमा घर पठाउनै मिल्दैन, त्यही नि अब 6 महिना त हो। दाईको जवाब सुने, कतै पग्लिहाल्छन् कि भन्ने नि लाग्यो। अनि भने, प्लिज सर, हजुरबाहेक को छ र यहाँ हाम्रो कुरा बुझिदिने, प्लिज। बिचमै मेरो कुरा रोकेर उनी बोले, मेरो हातमा त्यो अधिकार नै छैन यार भाइ। अनि जब केटीको लागि किन? अब 1-1.5 वर्षमा त म्यानेजरको पोस्ट पाउने मान्छे हो तिमी, त्यसपछि त्यो सफलताको पछाडि कति केटी पाउँछौ पाउँछौ। म नि फिल्मी डायलग दिन्छु, मेरो सफलताको पछाडि लाग्ने केटीहरू होइन दाइ, मेरो सफलतामा पनि म उनको साथमा हुन पाए पुग्छ। त्यति माया लाग्छ उनको? यो दाईको प्रश्न थियो। म जवाफ दिन्छु, उनले गरेको मायाको अगाडि त मेरो माया कति फिका छ सर। यो कुरा सुनेर छक्क पर्छन् उनी, अनि भन्छन्, वाह माने भाइलाई अनि भाइको मायालाई। बरु अहिले चाहिँ जाऊ, रेस्ट गर, हेर त आँखा त्यस्तो भएको छ, बेलुका बसेर कुरा गरौँला, टेन्सन नलिऊ, ठिक हुन्छ सब। अनि अघिको मेरो कुरामा मन नदुखाउला, म्यानेजरले देख्यो भने गाली गर्छ, कतै हल्ला नगरिकन रुममा जाऊ। अनि मोबाइल निकालेर फोन गर्दै बोले, रुम नम्बर 240 में एक लड्काको भेज दो, हाँ जल्दी। अनि मतिर हेर्दै भने, जाऊ जाऊ रेस्ट गर, यहाँ म अर्को केटालाई लगाउँछु, बेलुका कुरा गरौँला। म हस् भन्दै निस्किएँ।
जे भए पनि आफ्नै देशको भनेपछि छुट्टै माया हुँदो रहेछ सबलाई। ड्युटीको बेला सुपरभाइजर भए पनि अरू बेला साथी जस्तै थिए। रुममा पुग्न साथ उनको नम्बरमा फोन लगाएँ, तर उनको फोन अफ थियो। डर लाग्न थाल्यो। अघि रिसको झोकमा बढी नै भने, कतै केही गरिन् भने उनले। कोठामा एक्लै थिएँ। उनको मोबाइल अफ भएको थाहा भएपछि मन अझै पोल्न थाल्यो। कतै उनले बिहेको लागि हुन्छ त भन्नन्, या त कुनै गलत काम। मनै त हो, अनेक सोच्न थाल्यो। घर पनि फोन गर्नुपर्ने, 3 दिन भयो कुरा नगरेको घरमा। अब अहिले गऱ्यो भने मेरो आवाजले थाहा हुन्छ कि म कुनै टेन्सनमा छु, त्यसैले फोन गर्न आँट गरिनँ घर। बेडमा पल्टिएँ। शरीरमा थकाइ थियो, मनमा याद, तर आँखाबाट निन्द्रा हराएको थियो। के गरौँ गरौँ भयो। मेसेन्जर खोले। उनले हिजो अनि अस्ति पठाएका मेसेजहरू खोलेर हेर्न थाले। म्यासेज सयौँ थिए उनका। 2 दिनमा कति म्यासेज गरे रहेछ त। सरसर हेर्न थाले तिनै म्यासेज। पहिलो म्यासेज थियो, सरी हजुर, म त्यसै झर्केर बोलेँ, हजुर टाढा हुनुहुन्छ, तर पनि टेन्सन दिएँ है, हजुरलाई गुमाउँछु कि भन्ने डर लाग्छ, मलाई नछाड्नुहोस् हस्, हजुर नेपाल आएपछि बिहे गर्ने हस्। अस्ति पनि फोन राख्ने बेला झगडा परेको थियो, त्यसपछिको म्यासेज थियो यो। दोस्रो म्यासेज, कहिलेसम्म रिसाउनुहुन्छ हजुर, मेरो माया लाग्दैन र? तेस्रो, बजार गएको थिएँ, मोबाइल घरै छुटेछ, बजारभरि मन कति छटपटी भयो, हजुरको कति फोन आयो होला, के सोच्नुभयो होला भनेर, तर घर आएर हेर्दा केही छैन, यति निष्ठुरी त नभइदिनु न प्लिज। चौथो म्यासेज, फेरि बिहेको कुरा चलेको थियो घरमा, कहिलेसम्म मोबाइल अफ गर्नुहुन्छ के? यस्तै यस्तै म्यासेज मात्र थिए। पढ्दै गएँ, आँखा रसाउँदै, आँसु पुस्दै, पछुताउँदै। हस् हजुर खुसी हुनुहोस् आफ्नो दुनियाँमा, गल्ती भयो भनेर माफी माग्दा नि यतिसम्म निष्ठुरी भएर बस्न सक्ने केटा मान्छेको जात। गुड बाई, अब कहिले डिस्टर्ब गर्दिनँ। म मरेको खबर पाए नि आँसु नझार्नु होला। यो म्यासेजले झन् भाव विह्वल बनायो। यो पछि अर्को म्यासेज, मान्छे साँच्चै मेरो माया लाग्दैन र? अर्को, मलाई नि सिकाइदिनु न यसरी नै निष्ठुरी हुन। मेरा आँखाबाट आँसु रोकिने नाउँ नै लिइरहेका थिएनन्। यति धेरै माया गर्ने मान्छेलाई कति दुःख दिन्छु है म। म फेरि उनलाई फोन गर्छु। मोबाइल अफ नै छ। छटपटी अनि बेचैनी बढ्यो मनमा। हिजो अनि अस्ति उनलाई पनि यस्तै भएको थियो होला मेरो मोबाइल अफ हुँदा। बिचरी झन् उनलाई कति पीडा भएको थियो होला। आज रैला हान्नुपर्छ। ओए सुतेको रहेछ, चुप चुप। यो आवाज सुनेर आँखा खुल्यो। निदाएको रहेछु। कति बेला आँखा लागेछ थाहै भएन। छिटै आएछौ त? यो मेरो प्रश्न। के हो, आउने बित्तिकै सुते थिइस् क्या हो? समय गएको पत्तै पाइनछस् त। यो विशालको जवाफ थियो। घडी हेरेँ, लगभग 4 घन्टे निदाएको रहेछु। तर अझै पनि राम्रोसँग आँखा खुल्न मानेका थिएनन्। विशालले कुरा बुझेछ, भन्यो, ल ल सुत सुत। आँखा फेरि जोडियो। निकै हल्ला खल्लाले आँखा खुल्यो। हेरे केटाहरूको ग्रुप बसेर रमाइलो गर्दै रहेछन्। जुरुक्क उठे, ज्यान तन्काए। मनिषले मतिर हेर्दै भन्यो, पुग्यो निन्द्रा? सन्तोष दाईको आवाज आयो, ल आऊ भाइ तिमी पनि। म भन्छु, होइन दाई मुड छैन। आइज आइज, मन हल्का हुन्छ, मिसी यहाँ। मनिषको आवाज यो। मैले वास्ता नगरेपछि सन्तोष दाईको सानो आवाज सुने, भयो छोडिदेऊ मन नभए। छेउमै सबै रमाइलो गर्दै थिए, तर मेरो मन। जुरुक्क उठेँ, सन्तोष दाईको छेउमा पुगेँ, थचक्क बसेँ अनि पैलेटी कसेर बसेको दाईको खुट्टामै टाउको राख्दै बोले, दाई मेरो पासपोर्ट माग्दिनु, चाहिँदैन मलाई ब्याचलर, घर जान्छु म। यति भन्दै बच्चा जस्तै गरी रुन थाले। ओए साइको। यो आवाज मनिषको थियो। मलाई थाहा थियो उनीहरूको रमाइलोमा डिस्टर्ब गर्दै थिएँ म।
तर मेरो मनले यो सब बुझ्न तयार नै भइरहेको थिएन। पागलपनले जो छोएको थियो। ए भाइ, कस्तो कुरा गरेको के? तिमी जस्तो मान्छेले यस्तो कुरा गर्न सुहाउँछ? बुबा मम्मीको सपनालाई बिर्सेको? उनले मलाई अँगाल्छन् अनि फेरि बोल्छन्, तिमीले मलाई यो होटलमा आउन साथ भनेको कुरा अझै पनि याद छ। बाबा मम्मीले पढाउनु भयो, मैले पढे जति। अब भाइलाई मैले पढाउँछु उसले भनेको विषय। कार किनेर बुबा आमालाई घुमाउने सपना छ। घर बनाउँछु, बुबा आमालाई विदेश घुमाउन लैजान्छु। बिर्स्यौ यो सब? सब सपना त्याग्दिने? जीवनमा धेरै आउँछन् यस्ता समस्या। तिनीसँगै हार खाएर आफ्नो लक्ष्य बिर्सेर हुन्छ र? दाइ, उनी मेरो लक्ष्यमै पर्छिन्, उनलाई पनि गुमाउन चाहन्न म। उसको बिहे हुँदैछ। म मेरो कुरा सुनाउँछु। दाइ पनि जोसिएर भन्नुहुन्छ, उसको बुवाको नम्बर देऊ त, म कुरा गर्छु। हुन्न दाइ, झन् उनी प्रब्लममा पर्छिन्, बुढो लास्ट किचक छ। मेरो समस्या सुनाउँछु म। मनिष छेउबाट बोल्छ, बुढो मात्र किच्चक हो, छोरी त ऊ बेला मैले नि ताकेको थिएँ। सबै हाँसे। मनिषले मलाई नै हँसाउनको लागि यो भनेको थियो। सबै हाँसे, म बाहेक। फोन लाग्यो उनको, मोबाइल खुलेछ, तर पहिलो कल उठेन। म बाहिर निस्किन्छु, हतारिँदै फोन गर्छु उनलाई। फोन काटिन्छ। अनलाइनमा आइन् कि भनेर वाइफाई खोलेँ, तर उनी आएकी थिएनन् अनलाइनमा। म मेसेज गर्छु, बेबी सरी, लभ you यति धेरै। म फेरि कल गर्छु उनलाई, तर फेरि काटिन्छ फोन। म कुर्छु उनलाई। उनको बोली सुन्न खुब आतुर थिएँ म। मेरा दुवै कान अनि मेरो मन छटपटाइरहेको थियो। म उनको मोबाइलमै मेसेज गर्छु, तर ब्यालेन्स रहेनछ, मेसेज गएन। म भित्र गएर मनिषको मोबाइल ल्याउँछु नसोधी, अनि मेसेज गर्छु, म आदित्य, प्लिज नरिसाउन, सरी, अनलाइन आउन प्लिज। कति टाइम कुर्दा पनि उनी आउँदिनन्। निराश भएर वाइफाई बन्द गर्नै लाग्दा मेसेन्जरमा उनको मेसेज आउँछ 15 मिनटपछि। मेरो खुसीको सीमा नै हुँदैन। यत्रो बेरको मेरो निराशा पलभरमै हराएर ओठमा मुस्कान यसरी देखिन्छ, लाग्छ कि मैले संसार जितेँ। यो मन पनि कति बेर लाग्दैन खुसीबाट दुखी अनि दुखीबाट खुसी हुन। उनी म जस्ती निष्ठुरी छैनन्। उनलाई कति पनि बेर लाग्दैन मसँग उठेको रिस मर्न। 15 मिनट भनेकी उनी, तर उत्तिखेरै मेसेज आयो। अँ भन्नु। म मेसेन्जरमा कल गर्छु उनलाई, कल काटिन्छ। मेसेज गर्छु, फोनमै बोलौँ न। उनको छोटो मेसेज आउँछ, मिल्दैन। म लेख्छु, किन अझै रिसाइराख्या हो र? उनी मलाई पछुतो पार्ने गरी लेख्छिन्, म मरे नि केही फरक नपर्ने मान्छेसँग किन रिसाउनु छ र? मलाई आफैदेखि रिस उठ्छ। अघि नै मैले उनलाई भनेको कुरा सम्झेर म लेख्छु, सरी बेबी, अबदेखि त्यस्तो भन्दिनँ नि, प्लिज फोनमा बोल्ने नि। उनी लेख्छिन्, टाइम हेर्नु भएको छ कति बज्यो? रातको 1 बजिरहेछ यहाँ। ओहो, कस्तो बिर्सेको। म लेख्छु, सरी सरी, मैले त बिर्सेको, राति राति डिस्टर्ब गरेछु, हस् सुत अहिले, भोलि कुरा गर्ने हस्। उनी लेख्छिन्, सुत्न दिनु भएर हजुरले? म भन्छु, सरी नि, मैले टाइम नै नहेरी फोन गरेँ। उनी घुर्की भरिएको म्यासेज लेख्छिन्, फोन गरेर डिस्टर्ब गर्नुभयो भनेर मैले अघि नै मर भन्नुभएको होइन मलाई? आफूले माया गर्ने मान्छेले त्यस्तो भनेपछि निन्द्रा लाग्छ? आफू जस्तै निष्ठुरी सम्झेको होला नि। केही भए 4 दिनसम्म मोबाइल अफ गर्यो, नबोली बस्यो। म नि लेख्छु, आफू नि आफू, आफूले नि गरेनौ अहिले मोबाइल अफ? हजुर जस्तो निष्ठुरी मन बनाएर बस्न सकिनँ, खोले नि अफ। अनि सुन्नु न, म लेख्छु, भन न। उनी लेख्छिन्, म हजुरलाई कति दुःख दिन्छु है, अघि पनि बिना कारण हजुरलाई के के भनेर रिस उठाएँ, कति पागल प्रश्न सोध्ने गर्छु, ब्याचलर ठुलो कि मरे। छ्या, मलाई कति पछुतो लाग्यो, सरी नि, म कुरै नबुझी के के बोलिदिन्छु है। म हजुरलाई गुमाउन चाहन्न के, मैले जे भने पनि हजुरलाई गुमाउँछु कि भन्ने डरले भन्छु। सरी, अबदेखि नचाहिने कुरामा कहिले पनि टेन्सन दिन्न हस्। मैले सरी भन्छु भनेर सोचिरहेको थिएँ, तर उनले नै भनिन्। अब मैले के भन्नु छ र, केही शब्द नपाएपछि लेख्छु, लभ you dear, मलाई सधैँ यस्तै माया गर हस्। म रुमभित्र छिर्छु, मेरो ओठमा मुस्कान अनि मेरो अघिको भन्दा बेग्लै अवस्था देखेर सन्तोष दाई बोल्नुहुन्छ, आमा हो, के हो भाइ, 5 मिनटमा यति चेन्ज, कुरा मिले फेरि? म केही जवाफ दिन्न। विशाल बोल्छ, हेरिराख्नु है दाई, फेरि झगडा पर्छ 5 मिनटमा। विशाललाई म जवाफ दिन्छु, यसरी माया लगाउनुको मजा तँलाई के थाहा भए? सबै हाँस्छन्। विशालले नि प्याच्च बोल्छ, अहिले त्यहाँ झगडा परेपछि रुन आउने काकी यही हो, फुर्ती नलगा। सबै हाँस्छन् यो कुरा सुनेर। म बेडमा पल्टेर मोबाइल हेर्छु। उनले म्यासेज गरेकी थिइन्, ए सुन्नु त, जे भन्छु भनेर मोबाइल अफ खोलेको त्यो त भन्नै बिर्सेछु। म उत्सुक हुँदै सोध्छु, के कुरा हो र त्यस्तो? उनी लेख्छिन्, हजुर दुबई गएको कति टाइम भयो अरे? भन्नु न के? म छोटो उत्तर दिन्छु, 6 महिना। उनी अनौठो कुरा सोध्छिन्, हजुर मसँग बिहे गर्नुपर्छ भनेर नआउनु भएको है नेपाल, नत्र पहिले आउनु मिल्थ्यो है। के बोलेको के पागल, फेरि न्यु खोज्ने कुरा गर्ने होइन है, मेरो उत्तर थियो। मैले बुझिसकेको थिएँ, फेरि के न्यु खोजेर झगडा गर्न खोज्दै थिएँ। उनी जवाफ दिन्छन्, ए थाहा भइसक्यो मलाई, होटल म्यानेजमेन्टको प्र्याक्टिकल 1 वर्षको मात्र हुन्छ भन्ने। कसले के भनेर उचाले फेरि यो केटीलाई? म छक्क पर्छु अनि लेख्छु, कसले के भन्यो फेरि? उनी लेख्छिन्, बिगेश दुलाल, याद छ यो नाम? म एकछिन सम्झन्छु अनि लेख्छु, कसरी चिन्छौ यसलाई? मसँगै पढेको साथी हो। उनी लेख्छिन्, मेरो बाबाको साथीको छोरो, अनि उसले त 1 वर्ष मात्र गरे त प्र्याक्टिकल। उसले चाहिँ 1 वर्ष गरे हुने, हजुरलाई चाहिँ दुई दुई वर्ष लाग्छ। यो केटीलाई मैले कसरी बुझाउँ कुरा? म लेख्छु, अरू देश गए 1 वर्ष मात्र हो, दुबईमा 2 वर्ष लाग्छ के? कति धेरै आउँछ है बहाना। अब मलाई बुढी बनाउने हो कि भाउजू बनाउने हो, आफै सोच्नु। उनको मेसेज थियो। के तनाव आइलाग्यो यो फेरि, कस्तो भाउजू हो र, के बहाना नि? उनी लेख्छिन्, साथीको बुढीलाई के भन्छन् त? मैले भनेको थिएँ नि मेरो बाबाको साथीको छोरो भनेर, हजुरकै साथी त रहेछ नि। मलाई रिस उठ्छ, लेख्छु, होइन तिम्रो बाउले होटल म्यानेजमेन्ट पढेको केटोलाई छोरी नदिने भने होइन मैले कुरा गर्दा? थाहा छ त हजुरलाई, होटल म्यानेजमेन्ट पढेलाई पो नदिने, अस्ट्रेलिया गएकोलाई त दिइहाल्छन् नि। उसको जिस्किने शैलीमा थियो यो जवाफ। म लेख्छु, होइन कस्तो बाउ हो तिम्रो, तिम्रो बिहे गरिदिन लाग्यो कि बेच्न? रिस उठ्दो यार। उनी पनि लेख्छिन्, मलाई के भन्नुहुन्छ त, म त्यसै बोलाउँछु त बेला बेलामा पागल जस्तो, पर्सि हेर्न आउँदैछ मलाई। जिस्काएको हो मलाई? म लेख्छु। उनी लेख्छिन्, भएको कुरा गर्दा जिस्काएको रे। म लेख्छु, कस्तो सजिलैसँग भने त हेर्न आउँदैछ भनेर, कति हलुका गरी भनेको क्या। उनी लेख्छिन्, अब यही कुरा गरुङ्गो गरी भन्छु है त, ओइ भोलि केटा हेर्न आउँदैछ, हजुर भोलि नै नेपाल आएर मलाई भगाउने कि म बिहे गरिदिउँ त्यहीसँग। यो केटीलाई नै कति जिस्किन मन लाग्यो, बुझिरहेकै थिइनँ। म भन्छु, अनि के बिहे गर्ने उसैसँग खुसी हुन्छौ? उनी लेख्छिन्, हजुर नआएपछि गर्न परेन त अब। म लेख्छु, यस्तो सिरियस कुरामा नि किन जिस्केको के? केही कुरा दिमागमा आउँछ मलाई, शङ्का लाग्छ केही कुरामा। सिरियस मुडमा यस्ता जिस्किने म्यासेज अनि हाँसेको स्टिकरले केही कुरा बुझायो मलाई। एउटा काम गराउँछु, गर्छौ? के काम? उनको म्यासेज। म जवाफ दिन्छु, केही गाह्रो छैन, प्रमिस गर नाइ भन्दिनँ भनेर, अनि बल्ल भन्छु। उनी लेख्छिन्, हस् प्रमिस। म लेख्छु, मेसेन्जरमा भिडियो कल गर्छु, उठाऊ। उनको जवाफ आउँछ, नाइ, बोल्न मिल्दैन। म लेख्छु, बोल्न पर्दैन, बस उठाउ मात्र फोन, हेर्न मन लाग्यो। उनी भन्छन्, प्लिज के अहिले मिल्दैन। म जबरजस्ती गर्छु, प्रमिस गरिसकेका छौ, प्रमिस तोड्ने भए हस् नउठाउ। यति भन्दै म मेसेन्जरमा कल गर्छु। लामो समय उठ्दैन, ढिलो गरी कल उठ्छ, तर केही देखिँदैन, पुरै अँध्यारो थियो उता। म उठेर बाहिर जान्छु अनि बोल्छु, अनुहार देखाउन, केही देखा छैन, जानी जानी नदेखाएको थाहा छ मलाई। बल्ल देखियो उनको अनुहार। मेरो शङ्का सही निस्कियो। उनको आँखा आँसुले भरिएको थियो। मेसेजमा जिस्केको जस्तो गरे पनि उनी रोइरहेकी थिइन्। फोन काटिन् उनले अनि म्यासेज गरिन्, निन्द्रा लाग्यो मलाई, गुड नाइट। म लेख्छु, रोइराखेको? उनको जवाफ आउँदैन। म फेरि लेख्छु, ओइ पागल, मसँग नि आँसु लुकाउँछौ? भन त, मेसेजमा जिस्किने अनि त्यहाँ चाहिँ रोइराखे किन? उनको जवाफ आउँछ। पढेर भावुक हुन्छु। लेखिएको थियो, हजुर टाढा हुनुहुन्छ अनि मैले सानो सानो कुरामा कति टेन्सन दिन्छु है, त्यही टेन्सन नहोस् भनेर म्यासेजमा जिस्किरहेको थिएँ। तर यति धेरै माया गर्नुहुन्छ हजुरले मलाई कि थाहा पाउनुभयो म रोइराखेको छु भन्ने। अघि उनको आँखामा देखिए जस्तै आँसु मेरो आँखामा पनि बग्न थाल्यो। साला यो सात समुन्द्र पारी कसैको प्रेम नहोस्, जसको प्रेम हुन्छ उनीहरू सात समुन्द्र पारीको दूरीमा रहन नपरोस्। म के लेखौँ, शब्द भेट्दिनँ। कति म्यासेज लेख्छु तर पठाउँदिनँ, मेट्छु। पठाउने जस्तो शब्द नै भेट्दिनँ। पठाएर त केही फाइदा थिएन होला, तर मौनतालाई चिर्न म म्यासेज लेख्छु, कहिले हेर्न आउने भनेको? पर्सि। म्यासेजको रिप्लाई आउँदैन। निदाएर रिप्लाई नआएको हो कि रुँदै भएर रिप्लाई नआएको हो, खै। फेरि लेख्छु, सानो निदाएको हो र? अझै नि रिप्लाई आउँदैन। म भित्र रुममा जान्छु। अघिको मुस्कान हराइसकेको भए पनि केटाहरूलाई देखाउन मन लागेन। झुटो हाँसोसहित बोल्छु, ल है केटा हो, रमाइलो गर, म सुतेँ। मनिष बोल्छ, आज त झगडा नपरी गफ सकियो, अचम्मै भएछ त। म केही जवाफ दिन्न, ब्ल्याङ्केटले मुख छोपेर सुत्छु। सुत्ने त के र, बस साथीहरूसँग आँसु लुकाउन खोजिरहेको थिएँ। मोबाइल हेरिरहन्छु तर उनको म्यासेज आउँदैन। कैयौँ कोल्टे फेरिरहन्छु। केटाहरू रमाइलो अनि हल्ला गर्दैछन्। मलाई रिस उठ्छ तर केही भन्दिनँ। म दुखी छु भन्दैमा दुनियाँ कहाँ रोइदिन्छ र। बिहान भएपछि म उसलाई फोन गर्छु। फोन काटेर उनले म्यासेज गर्छिन्, अहिले मिल्दैन, दिउँसो बोल्ने होस्। म लेख्छु, अझै रोइराख्या हो? उनी लेख्छिन्, खुब रुन्छ बेला न कुबेला। म सोध्छु, अनि किन त बोल्न नमिल्ने त? उनी जवाफ दिन्छन्, बुवा मम्मी यहीँ हुनुहुन्छ के? मलाई विश्वास नलागेर सोध्छु, साँच्चै रोएको होइन नि? उनी विश्वास दिलाउँछिन्, प्रमिस, रोएको छैन के मेरो बुढो। म हाँस्छु अनि लेख्छु, पागल। उनी लेख्छिन्, हजुरको पागल हो नि, हजुरको मात्र। म लेख्छु, अरू कसैको भयो भने नि? उनी जवाफ दिन्छन्, हाम्रो माया साँचो छ हजुर, हजुरको बाहेक अरूको बन्दिनँ म। म लेख्छु, मबाट टाढा बनाउन खोज्दैछन् तिम्रै परिवारले। उनी लेख्छिन्, अरूले भनेर हुन्छ र, म हजुरको भइन भने मर्दिन्छु। अनि कसैले आफ्नो बनाउनै सक्दैन नि। चुप, बढी होइन है। म लेख्छु, चुप होइन के चुप्पा, उनको जवाफ थियो। म लेख्छु, यस्तो बेला नि जिस्किरहेछ, केटा हेर्न आउने भनेको चाहिँ कहिले हो? उनलाई जिस्कन अझै पुग्दैन। लेख्छिन्, यसलाई जिस्केको होइन, रोमान्टिक भएको भन्छन्। बेला न कुबेला रोमान्टिक हुन परेछ, सोधेको कुराको जवाफ दिनु नि खुरुक्क। उनी नबुझे जस्तै गरी लेख्छिन्, कुन जवाफ? उनी जिस्किँदैछिन् तर मलाई रिसाउन मन लाग्दैन। केटा हेर्न आउने भनेको कहिले?
उनी लेख्छिन्, बुढाबुढीको बीचमा अरूलाई नल्याउनु न मेरो बेबे, मलाई रमाइलो लाग्छ। किन यति धेरै रोमान्टिक आज? उनी मेरो कुराको जवाफ दिन जरुरी नठानी लेख्छिन्, अब 6 महिनामा हाम्रो बिहे हुन्छ, त्यसपछि त हाम्रो सारा सपना पुरा हुन्छ है बेबी। म अचम्ममा परेर लेख्छु, अनि हिजो त केटा हेर्न आउँछ, बिहे गरिदिन्छन् घरकाले, के के भन्दै थियौ त? उनी लेख्छिन्, आउँछु त हेर्न, मैले आउँदैन भनेर। अनि किन त त्यसै जिस्केको? म सोध्छु। उनी जवाफ दिन्छन्, जोसुकै हेर्न आए पनि साँचो मायाको जित हुन्छ रे के, यदि भएन भने त्यो माया साँचो नै होइन रे के, बुझ्नु न। कसरी हुन्छ भन न त ल। म सोध्छु। खै त्यो त थाहा छैन। यो पढेर चाहिँ रिस उठे जस्तो हुन्छु म। म लेख्छु, अब नजिस्किकन भन्ने है, केटा हेर्न आउने भनेको चाहिँ कहिले हो? उनी लेख्छिन्, खै। म लेख्छु, के खै हो र, सोधेको कुराको राम्रोसँग जवाफ दिने नि। उनी लेख्छिन्, आउने भनेको त भोलि हो, तर खै के के डकुमेन्ट बनाउन काठमाडौँ जाने रे आज, एक हप्तापछि मात्र फर्किने रे, त्यसपछि कहिले आउँछ के थाहा। मैले केही लेख्न नपाउँदै उनी लेख्छिन्, यही एक हप्ताभित्र भाग्दिउँ कि क्या हो घर छोडेर? म लेख्छु, फेरि म्यासेजमा जिस्किँदै त्यहाँ चाहिँ रुँदै गरेको हो। उनी लेख्छिन्, होइन के, सुन्नु न, एउटा आइडिया आयो के। म लेख्छु, के आइडिया? उनी लेख्छिन्, त्यो केटा त हजुरको साथी, उसलाई भन्नु न हामी दुईजनाको लभ परेछ, केटी हेर्न नजा, गए पनि मन परेन भन्दै भनेर। म लेख्छु, मलाई फसाउने होइन है, कहाँ त्यस्तो गरेर हुन्छ, झन् नराम्रो हुनलाई। उनी लेख्छिन्, हाम्रो मायाको लागि त्यति पनि नगर्ने? म एकछिन सोध्छु र लेख्छु, नाइ नाइ हुँदैन है, यस्तो गरे त झन् समस्यामा परिन्छ। हाम्रो एकपटक झगडा पनि परेको थियो कलेजमा, त्यसले झन् गएर तिम्रो बाबालाई भनिदियो भने हुँदैन भो। उनी भन्छन्, हेर हेर यो मान्छे डराएको, के भन्नु हुँदो रहेछ भनेर विचार पो गरेको त। मैले केही लेख्न नपाउँदै उनी लेख्छिन्, त्यो केटा मलाई हेर्न आउनभन्दा पहिला म घर छोडेर भागिदिन्छु। यो केटीले के लेख्दैछ, कतै उनको फेसबुकबाट अरू कसैले मेसेज गरे त होइन? म लेख्छु, साँच्चै भाग्ने तिमी? उनी जवाफ दिन्छन्, इस भाग्छ, के भन्नुहुन्छ भनेर पो विचार गरेको त। मलाई झन् रिस उठ्छ। म लेख्छु, नजिस्कन प्लिज, बी सिरियस। उनी लेख्छिन्, हजुर र म एक हुने बाटो भेटिसकेँ मैले, अब हामीलाई कसैले छुटाउन सक्दैन। मलाई विश्वास लाग्दैन। म लेख्छु, किन, कसरी? उनी लेख्छिन्, कति हतार भएको कि मेरो राजालाई। उनी जिस्किरहेकी हुन् कि सिरियस हुन्, म बुझ्न सक्दिनँ। म रिसाउँदै लेख्छु, नजिस्कन कि बिहानैदेखि झ्याप हो? उनी लेख्छिन्, एकछिनमा फोनमा बोल्ने, म सब कुरा भन्छु, अहिले गएँ ल, miss you, love you baby. मलाई उत्सुकता हुन्छ। म लेख्छु, के कुरा हो अहिले भन न प्लिज। उनको रिप्लाई आउँदैन। यो केटी नि बिचमै यस्तै गर्छ, आखिर के कुराले यति खुसी छ र यति सिरियस बेला पनि रोमान्सको भूत चढाएछ। खुल्दुल बनायो। के साँच्चै हाम्रो सारा सपना पुरा हुन लागेको हो त? मनमा बेचैनी बढ्छ, तर बेचैनी मेटाउने उनी मलाई तडपाउन लागि परेकी थिइन्। जे होस्, हिजोको भन्दा चाहिँ मुड फ्रेस भएको थियो, त्यसैले घर फोन गर्ने सोच आयो। नत्र फेरि कुन बेला उता झगडा परेर मुड बिग्रिने थाहा नै हुँदैन। अनि फोन गरे घर। धेरै पछि कुरा हुँदै थियो। निकै बेर भयो कुराकानी। प्रत्येक वाक्यमा आफ्नो ख्याल राख, समयमै खाना खा, मिलेको बेला फोन गर, घरको चिन्ता नगर्ने, यस्तै यस्तै भन्दै हुनुहुन्थ्यो मम्मी। घरको अवस्था जस्तो भए पनि पैसा पठा, यस्तो चाहियो भनेर कहिले पनि प्रेसर दिनु भएन मलाई घरबाट। म एकदम भाग्यमानी, यति धेरै माया गर्ने परिवार अनि साथ दिने उनी भेटेको थिएँ। फोन राखेपछि मन झनै फुरुङ्ग भयो। मन हलुका भएर उत्साहले भरियो। केटाहरू सुतिरहेका थिए। राति कति बेरसम्म रमाइलो गरे अनि अहिलेसम्म सुत्दै थिए। हुन त आज बिदाको दिन, अरू दिन त कहाँ यसरी सुत्न पाइन्थ्यो र। ओए अल्छीहरू उठ, मेरो यो आवाजले उनीहरूलाई केही फरक परेन। दुवैजना मस्त निन्द्रामा थिए। सन्तोष दाई कुन बेला उठेर गइसकेका रहेछन्। रातिसम्म त यहीँ थिए। एक्लै भएँ, कोसँग गफ गर्नु? भोक लागे जस्तो भयो, तर एक्लै पनि के जानु खानालाई? उनले मलाई कौतूहलतामा डुबाएर छोडेकी थिइन्। छटपटी बढ्दै गयो। के आइडिया भेटिन् होला त उनले हामी सँगै हुन मिल्ने? त्यही कुरा दिमागमा आइरह्यो। के उनको बुबाले स्वीकार गरेर उनले अहिले बिहे गर्दिन भन्ने कुरा? अह, पक्कै होइन। यतिको कुरा बुझ्ने मान्छे नै होइनन् ती बुढा। अहिले बिहे नगर्ने भए अस्ट्रेलिया जा भन्ने बुढाले यति सजिलै कहाँ मान्थे र? शङ्का पनि लाग्यो, कतै उनी राजी त भएनन् बुबाले नै खोजिदिएको केटोसँग बिहे गर्न? जति समय बित्यो त्यति नै मनमा अनेक राम्रा नराम्रा कुराहरू खेल्न थाले। अनि जति कुरा मनमा आउँथे त्यति नै बेचैनी बढ्थ्यो। आखिर कसरी टाढा आउँ यो बेचैनीबाट? उनलाई फोन गर्यो, फोन उठ्दैन थियो, तर फोन गरिरहेँ। एकपटक काटियो फोन। मेसेन्जरमा मेसेज आउँछ कि भनेर कुरे, तर आएन। फेरि फोन गर्छु, फेरि काटिन्छ। मेसेन्जरमा मेसेज गर्छु, कति तडपाएको के, केही त भन न, केही त जवाफ देऊ। तर आउँदैन उनको रिप्लाई। मन झन अधैर्य हुँदै गयो। गफ गर्ने साथी भएको भए पनि यति छटपटी चाहिँ हुँदैन थियो होला। मन बहलाउन युट्युबमा भिडियो हेर्न थाले, तर हेर्ने जस्तो भिडियो पनि केही थिएन। सब बकवास टाइटल राखेका हावा न्युजहरू अनि फलानु कुराको रहस्य भन्ने न्युजहरू। फोन आयो उनको, मैले काटेँ अनि मेसेन्जर खोलेँ अनि म्यासेज लेखेँ। बल्ल याद आयो निष्ठुरी। उनको जवाफ आउँछ अनि यति भनेर उनी भिडियो कल गर्छिन्। म प्रष्ट देख्न सक्छु उनको मुहारमा कति मिठो मुस्कान छाइरहेको थियो। म बोल्छु, आफू यति खुसी भएर पनि मलाई तडपाइराख्ने है दिनभर। बेबी एउटा गुड न्युज छ क्या। उनी मेरो कुराको जवाफ नदिई बोल्छिन्। म पनि घुर्की लगाउँदै उनको कुरालाई वास्ता नगरी भन्छु, खाना खायो? उनी मेरो कुरा बुझ्छिन्। मेरो बेबीलाई रिस उठेको छ नि है मैले मेसेज नगरेको भनेर। म सोध्छु के गुड न्युज भनेको? उनी मलाई नै भन्छन्, गेस गर्नु न के होला? मलाई कसरी थाहा हुन्छ क्या तिम्रो कुरा? मेरो जवाफ, मेरो भिजा लाग्यो नि। म विश्वास गर्दिनँ। विश्वास गर्ने कुरा पनि होइन। उनको भिजा चार चार पटक रिजेक्ट भइसकेको थियो। म उत्साह बिना नै बोल्छु, जोक गर्ने होइन है भनिदिएको छु। हो के साँच्चै, विश्वास गर्नुहोस् न। उनी विश्वास दिलाउन खोज्छिन् मलाई। म सिधै कुरा गर्छु, अस्ट्रेलियाको भिजा लाग्न +2मा 55% भन्दा माथि आउनुपर्छ, तिम्रो आएको छैन। पहिला पनि त्यही भएर रिजेक्ट भएको होइन? नभएको गफ दिने होइन है, रिस उठ्दो के। उनी सजिलै भन्छिन्, ए मैले अस्ट्रेलियाको भिजा भनेर? म अचम्म परेर भन्छु, अनि कहाँको त? उनी भन्छिन्, साइप्रसको। म झसङ्ग हुन्छु अनि बोल्छु, साइप्रस? उनी केही नै नभएको जस्तो गरी बोल्छिन्, अँ। म अलमल्ल पर्छु अनि बोल्छु, त्यस्तो जाबो देश जान लाग्यो तिमी, अनि कहिले अप्लाई गरेको थियौ र त्यहाँको लागि? उनी भन्छिन्, जुन देश गयो नि भइहाल्यो नि, जसरी नि अहिले घर नबस्न पर्या त हो नि। उनी सबै कुराको यति सजिलै जवाफ दिन्छन् नि। म फेरि सोध्छु, अनि तिम्रो अस्ट्रेलिया जाने सपना, त्यो त तिम्रो जीवनकै ठुलो चाहना होइन? उनी भन्छिन्, मेरो जीवनको सबैभन्दा ठुलो लक्ष्य अनि सपना हजुर हो। हजुरको लागि अरू सबै सपना त्याग्न तयार छु। उनका ती शब्दहरू सुनेर म शब्दविहीन हुन पुग्छु, भावुक हुन्छु, आँखामा आँसु भरिन थाल्छ। उनी भन्छिन्, ए पागल, किन रोको? यो मेरो खुसीको आँसु थियो। कताबाट के कुरा आयो मनमा अनि बोल्छु, मेरो यति माया लाग्छ है, मैले बिचमै धोका दिएँ भने के गर्छौ नि? मेरो बोली कामेको थियो, तर नि उनको ओठमा मुस्कान ल्याएर बोल्छिन्, हजुर जहाँ जोसँग हुनुहोस् मैसँग हुनुपर्छ भन्ने छैन नि बेबे। म कोसिस गर्छु हजुरको खुसी हेरेर रमाउन, यदि सकिनँ भने मरौँला, त्योभन्दा अरू के गर्न सक्छु र? उनको जवाब सुनेर झन् बोली नै अड्किन्छ मेरो। म कति भाग्यमानी रहेछु कि यो जमानामा पनि यति धेरै माया गर्ने मान्छे भेटेको छु।
जसले मेरो लागि आफ्ना हरेक सपनाहरू त्याग्न तयार छिन्। उनी फेरि भन्छन्, बाबालाई चाहिँ केही नभन्ने, अस्ट्रेलियाकै भिजा लाग्यो भन्ने, पछि त्यहाँ पुगेपछि सबै कुरा भन्छु। कति दिन रिसाउनु होला र, म 2 वर्षपछि फर्कने बेलासम्म त रिस पक्कै पनि मर्ला नि। म बोल्छु, अनि अहिले थाहा भयो भने नि बाबालाई। उनी मस्कँदै बोल्छिन्, हजुरका ससुराबा कहाँ त्यति धेरै ट्यालेन्ट छन् र। मेरो फ्लाइट 12-15 दिनपछि हुन्छ होला। बरु हजुर आउन मिले त पेपर म्यारिज भए पनि गर्न हुन्थ्यो नि। अनि हजुरको ब्याचलर सकिन साथ हामी सँगै एउटै देशमा रमाउन पाउँथ्यौँ। मैले केही भन्न नपाउँदै उनी बोल्छिन्, हुन त 6 महिनामा सकिहाल्छ नि हजुरको पढाइ, अनि त्यो बेला मिले बरु मै नेपाल आउँला अनि गर्नेलाई बिहे हामी। उनको प्रत्येक शब्दले उनले मलाई गरेको माया दर्शाइरहेको थियो। म लज्जित पनि हुन्छु पहिला मैले उनलाई बोलेका शब्दहरू सम्झेर, मोबाइल अफ गरेर उनलाई तडपाएको सम्झेर। बेबी अहिले राख्छु ल, अब चाहिँ टेन्सन लिएर नबस्नु नि, अब कसैले अलग गराउन सक्दैन हामीलाई। उनलाई हेरिरहन मन थियो मलाई। म भन्छु, नै एकछिन बोल्ने नि। बोल्ने कुरा केही नभेटे पनि फोन राख्नै मन लागिरहेको थिएन। उनी भन्छन्, मेरो बेबुलाई छुटिन मन नलागेको हो। म केही जवाफ दिन्न, उनलाई मात्र हेरिरहन्छु। तिमीले साइप्रसको लागि अप्लाई चाहिँ कहिले गरेको नि? उत्सुकता लागेको प्रश्न सोधे। उनी जवाफ दिन्छन्, जब अस्ट्रेलिया कुनै हालतमा हुन्न भन्ने थाहा भयो तब। 2 महिना हुन लाग्यो, कसैलाई भनेको थिइनँ। मलाई सबै कुरा सपना जस्तो लाग्दै थियो। मान्छेहरू भन्छन् नि, यो जमानामा साँचो माया गर्ने कोही भेटिन्नन् भनेर, तर त्यो गलत साबित भयो। उनले हिजो भनेको कुरा नि सम्झे, साँचो माया कहिले हार्दैन, हार्यो भने त्यो माया साँचो हुँदैन। सायद हाम्रो माया एकदम साँचो थियो। ए भाइ ल बधाई छ। यो आवाजसहित सन्तोष दाई रुममा छिर्छन्। के को बधाई हो म बुझ्न सक्दिनँ। के हाम्रो कुरा सुन र म बुझ्दिनँ। म सोध्छु, के को बधाई हो र दाई? दाई भन्छन्, एचआरसँग तिम्रो कुरा गरिदिएको थिएँ, 10 दिनलाई तिम्रो बिदा अप्रुभ भयो। आज मलाई खुसी नै खुसीले पुर्दैछ, जुन म व्यक्त गर्न सक्दिनँ। म पहिला उनलाई बिदा पाएँ, अब पेपर म्यारिज गर्ने भनेर सुनाउ कि उनी विदेश जाँदैछिन्, उनको बिहे अरूसँग हुँदैन भनेर सन्तोष दाईलाई सुनाउ कि यति धेरै खुसी एकैपटक पाएँ भनेर आफैलाई बधाई दिउँ। अलमल्लै पर्छु।